नमस्ते। हाम्रो चाहिँ उर्मिलाले चाहिँ अब राम्रोसित खाना खाइरहेको छैन नि त आजकल होइन। अनि त्यही भएर मैले चाहिँ होइन बाहिर भए नि के खान्छस् भने चाहिँ खा भन्न खोजेको होइन। हाम्रो त्यहाँ माथि, यहाँ माथि श्याम दाईकोमा चाउमिन पाउँछ होइन, अलिकति भए नि खान्छ कि भनेर चाहिँ मैले लान खोजेको होइन। प्लस हाम्रो चाहिँ इन्सुरेन्स पनि रिन्यू गर्नुपर्ने थियो नि त। अस्तिदेखि रिन्यू गर्ने भनेको, भरे भनेको, भोलि भनेको, गर्नै पाएको छैन भने हेर्नु न। कार्ड कहाँ छ बुढी? हो र, यो उसमा होला त्यहाँ। यो झोलाभित्र हालिदिएको थिएँ मैले यहाँनिर। Set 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 set.
ठिकै होइन तिमी भर्खरै?
होइन। ल, कार्ड चाहिँ यही हो इन्सुरेन्सको होइन। अब त्यो इन्सुरेन्सको दिदीलाई नि कल गर्छौँ हामी, अनि हामी चाहिँ एकछिन निस्किन्छ। ल, गोजीमा हाल त।
त्यही राख न, म राख्छु।
हुँ? ल, राख है। 3500 हो है। 3500 रुपियाँ चाहिँ इन्सुरेन्सको। अब आज तिर्यो भने चाहिँ लगभग यो तालि अहिलेको टाइममा चाहिँ 2 महिनामै रिन्यू हुन्छ अरे भन्ने कुरा भएको छ होइन। हामी चाहिँ इन्सुरेन्स रिन्यू पनि गर्छु। अहिले केही खायो भने अलिकति खुवाइदिनु नि पऱ्यो होइन। खानै मान्दा खाएन। अब यस्तो मैले भनिहालेँ, यो बिरामी चाहिँ जब खाना खान छोड्छ होइन, खाना खान छोडेको केही दिनपछि चाहिँ बिरामी हुने चान्स होइन, झन् प्रब्लम आउने चान्स चाहिँ अलिक बढी नै हुन्छ है। त्यही भएर चाहिँ खाना खाएर भनेको, के गर्ने, मान्दै मान्दैन भने। सुती मात्र राख्न हो, त्यो नखाएपछि झन् विक हुन्छ, त्यही भएर झन् सुती राख्न मन लाग्यो। अलिअलि खानुपर्छ, केही खाएकै छैन हिजो अस्तिदेखि 3 दिन 4 दिन भइसक्यो नि, कहाँबाट हुन्छ त? कुन रे बुढी?
यो जेरेनियमको।
यो जेरेनियम कति टाइप छ?
टाइपको कलर छ।
ए।
यो पर्पल, पिङ्क।
हाम्रो चाहिँ दामी फुलेछ है अहिले चाहिँ।
अनि यो चाहिँ यसलाई के अरेन्ज भन्छ, के भन्छ यसलाई, होइन? अनि येल्लो अनि व्हाइट माथि छ। रेड पनि छ।
हाम्रो चाहिँ जङ्गलै जस्तो भइसक्यो है।
छाट्नु पर्ने त्यसलाई। भ्याएकै छैन।
यो पनि छ, यता माथिपट्टि पनि छ।
मन लाग्छ तर गर्न सकिँदैन है। मलाई चाहिँ प्लान्ट एकदम मनपर्छ तर गर्न सकिँदैन।
गर्न सक्दिनँ। आजकल झन् विक भएको छ।
गमलाहरू यस्तो भएर बसिरहेको छ। यसलाई पनि गर्नुपर्ने रिपोर्ट।
यहाँनिर है उर्मिलाले प्रायः खाजा खाने चाहिँ होइन, एक त चढेकी छ यो जहाँ पायो त्यहीको खाजै खान्न होइन। जस यहाँको चाहिँ चाउमिन चाहिँ उर्मिलालाई मिठो भयो अरे भनेर चाहिँ हामी यहाँ टाइम टाइममा आउँछौँ। कि मोमो ट्राई गर्ने हो? हाम्रो यहाँ श्याम दाई हुनुहुन्छ है, दाइको चाहिँ यहाँ मिठो पाक्ने भएर चाहिँ हामी चाहिँ प्रायः यहाँ जे होस् खाना आइरहेको छ होइन दाइ? ए, हजुरको पसलै हो? ए, होइन? ए, भाडामा दिनुभयो? ए, त्यही त। आमाको ऊ ल्याइदिएछ, नागरिकता फोटोकपी ल्याइदिएछ। अनि उर्मिलाकोमा त सुन्नु न, हाम्रो त्यो अरूको त कार्डै बनाएको छैन क्या यस्तो।
बनाएको छ, किन नबनाउनु? तपाईँहरूले हराउनु भयो।
होइन, हामीलाई दिएकै छैन क्या, त्यो दिदीले नै पहिल्यैदेखि नै हामीलाई यो दिएकै थिएन क्या, अनि हामीलाई चाहिएकै थिएन। त्यो दिनुपर्ने भएन, हामी ल्याउँदा नि ल्याएनौँ।
घरमुली उहाँ नै हो है?
घरमुली आमा हुनुहुन्छ होला सायद, घरमुली चाहिँ। हजुर।
फोटोकपी चाहिन्छ अरे नि त, ल्याएन हामीले गरेर।
ए।
कहाँ छ फोटोकपी यता? गरेर ल्याउनु।
ल।
म उहाँलाई पठाइदिउँ फोटोकपी गर्नु।
यही हो। हाम्रै आमाको र मेरो नै कार्ड बनाइदिनु न, मिल्छ? हो र, कहाँबाट बनाउने यो चाहिँ?
हजुरले होइन?
हजुर।
यो कार्ड लिएर गएर त्यहाँ बगर मलमा छ नि हाम्रो।
हजुर। ए, बगर मलमा गएर बनाउने? ए, हुन्छ, हुन्छ।
हरायो भन्नु।
हजुर।
अनि बनाइदिनुहुन्छ।
ए, हस्, हस्। हजुर, तिनजनाको।
होइन, रेणु दिदीको पनि छ।
ए, हो र?
खै कतिजना गऱ्यो, बिर्स्यो।
बिर्स्यो। अब आजभन्दा तपाईँको 6-7 वर्ष अगाडि गरे होला हामीले, थाहै छैन, यादै भएन। त्यहाँ हेर्न मिल्छ?
यहाँ नेट टिकेन, उतापट्टि।
यसो गर्नु, हजुरले हेरेर हामीलाई वाट्सएपमा पठाइदिनु नभए होइन, अनि तपाईँलाई अहिले म ऊ चाहिँ पठाइदिन्छु नि त, उर्मिलाको नागरिकताको ऊ चाहिँ अहिले एकछिनमा पठाइदिन्छु। अनि अहिले यो पैसा पनि छोडिदिइराख्छौँ होइन।
आउँदाखेरि नि कल गरेको अफ रहेछ।
हाम्रो चाहिँ ल यो रिन्यूको लागि।
चाहिँ उ भएको छ है। चाहिँ उर्मिलाको चाउमिन, यो उर्मिलाको, यो हाम्रो हो। ल चाउमिन पनि रेडी भइसकेको रहेछ। हामी चाहिँ रिन्यू गर्न उता गएको थियौँ होइन। के भएर बुढी चाउमिन रुचेन? खा त्यति जसरी पनि खानुपर्छ है। यहाँनिर चाहिँ एउटा कोट्स लेखा रहेछ क्या, उर्मिलालाई चाहिँ मन पऱ्यो अरे, त्यही भएर मैले खिचिदिइहालेँ है। फाइनल्ली अब मैले चाहिँ उर्मिलालाई चाहिँ घर लगेर छोडिदिएको छु होइन। आजकल चाहिँ खाना खान नि एकदमै ल्याङल्याङ गर्दैछ उर्मिला, भनेको नि मानिरहेको छैन भनौँ न। अब यो हुनु भनेको चाहिँ उर्मिलाको लागि चाहिँ अब केही दिनपछि चाहिँ उसलाई चाहिँ ज्वरो आउन सक्ने होइन, इन्फेक्सन बढ्न सक्ने चाहिँ एकदमै हुन्छ। किनभने मैले पहिला पहिला पनि यस्तै हुन्थ्यो क्या, उसले जब खाना खान छोड्थ्यो होइन, खाना खान कम कम भएपछि चाहिँ अनि यसै त इम्युनिटी कम भएको मान्छे झन् यो खानेकुराले पेल्न सकेन भने चाहिँ भोलिको दिनमा चाहिँ अझै बिरामी हुन सक्ने चान्स चाहिँ एकदमै बढी हुन्छ होइन। यो रोग भनेकै यस्तो हो होइन। एक त यो रोग लागेपछि मान्छेको अब मानसिक रूपमा पनि मान्छे कमजोर हुन्छ होइन, शारीरिक रूपमा त कमजोर नहुने त कुरै भएन होइन। यस्तै छ हाम्रो चाहिँ बिरामीसितको चाहिँ लाइफ चाहिँ यस्तै छ होइन। उर्मिलालाई चाहिँ मैले अलिक घर छोडेर मेरो चाहिँ अलिकति काम परेर चाहिँ म चाहिँ यहाँ घरबाट बाहिर निस्किरहेको छु है। उसलाई चाहिँ मैले सुताइदिएको छु। सकेसम्म म चाहिँ कस्तो भने उर्मिला चाहिँ सधैँ ह्याप्पी होस् होइन, उसले चाहिँ चिताएको कुराहरू चाहिँ पुगोस् होइन, सकेसम्म चाहिँ ऊ चाहिँ सधैँ ह्याप्पी नै हुन चाहोस् भनेर चाहिँ मैले चाहिँ खासमा चाहिँ यस्तो गर्छु होइन। उसले मागेको चिजहरू, उसको विसहरू पुरा गर्नलाई चाहिँ म हरेक पटक अघि पछि पनि होइन आफ्नो तर्फबाट के के गर्न सकिन्छ गरिहाल्छु होइन। अब एकचोटि फेरि एकचोटि ट्रान्सप्लान्ट गरौँ कि भन्ने चाहिँ मेरो ठुलो विचार छ उर्मिलाको योपालि होइन। अब उसको हेल्थ अवस्था पहिलाको भन्दा त धेरै ठिक भएको हो, नत्र भने पहिलाको त तपाईँको त महिना दिन बिराएर 2 महिना बिराएर चाहिँ हस्पिटल भर्नै गर्नु पर्थ्यो। हामीले लगभग तपाईँको यो 10 वर्षको अन्तरालमा उर्मिलालाई केही नभए भने 50 चोटिभन्दा बढी त हस्पिटलै भर्ना गरिसक्यौँ क्या। अब अहिले आएर चाहिँ फेरि उर्मिला अलिकति पहिलाको भन्दा हेल्दी त भएको छ होइन, तर हाम्रो अलिकति आर्थिक अवस्थाले पनि मिलिरहेको छैन होइन। अब म यसको लागि चाहिँ ट्राई गर्दैछु होइन, यसको लागि नै कुदिरहेको हुन्छु। मैले चाहिँ अब हाम्रो जति पनि सेभिङहरू भयो होइन, जति पनि चाहिँ मेरो एक्स्ट्रा इन्कम पनि मैले उर्मिलाको हेल्थको लागि भनेर चाहिँ थुपारेर राखेको छु होइन। आशा छ हेरौँ योपालि भगवान्ले नै कतिको साथ दिन्छन् होइन। त्यो अनुसार चाहिँ अब हामी चाहिँ चाँडोभन्दा चाँडो ट्रान्सप्लान्टमा जान सक्यौँ भने हाम्रो अरू एक्स्ट्रा खर्चहरू चाहिँ कम भइदिन्छ क्या। जब ट्रान्सप्लान्ट गऱ्यो भने चाहिँ बिरामीको चाहिँ ट्रान्सप्लान्ट गर्न पाइयो भने चाहिँ होइन, त्यो अलिकति चाहिँ डायलिसिस जाँदा जुन खर्च हुन्छ नि त्यो खर्च चाहिँ अलिक मिनिमाइज हुन्छ होइन। 1-2 वर्षपछि त खासै खर्च नै हुँदैन अरे, नर्मल व्यक्तिको जस्तो चाहिँ लाइफ हुन्छ भन्ने पनि अब हामीलाई थाहा छँदैछ है। अब हेरौँ भगवान्ले कतिको साथ दिन्छ, हजुरहरूले पनि माया गरिदिनु होला यसरी नै। हजुरहरूले यसरी नै माया गरिदिनुहुन्छ त यस्तो भिडियो बनाउन मन लाग्छ होइन, उर्मिलाको हेल्थ स्ट्याटसको बारेमा चाहिँ भन्न मन लाग्छ, हामीले जस्तो अरू बिरामीहरूले चाहिँ दुःख नपाओस् भनेर चाहिँ होइन, यही बारेमा चाहिँ भ्लग पनि बनाएर आउँछु म युट्युबमा, टिकटकमा भिडियोहरू पनि यही बारेमा हालिरहेको हुन्छु। हजुरहरूले चाहिँ सकेसम्म चाहिँ च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनुहोस्, साथीभाइहरूलाई रिकमेन्ड गरिदिनुहोस्, हाम्रो भाइको भिडियो हेर्दै भनिदिनुहोस्, हाम्रो साथीको भिडियो हेर्दै भनिदिनुहोस् होइन। तपाईँहरूले यसरी नै माया गर्नुभयो, भ्युज धेरै आयो भने पो भिडियो बनाउनु मन लाग्छ होइन। भ्युजै आएन, तपाईँहरूलाई अब वास्तै भएन, राम्रो छैन भिडियो जस्तो लाग्छ भने प्लिज कमेन्टमा चाहिँ हजुरहरूले चाहिँ मलाई आइडिया पनि दिन सक्नुहुन्छ है। म चाहिँ बोल्न थाल्यो भने पटटट बोलेको बोलै हुन्छु है। यति भन्दै आजको लागि चाहिँ thank you so much. Please comment गरिदिनु होला है, कमेन्ट गरिदिनु, च्यानललाई लाइक सब्सक्राइब माया गरिदिनुहोस् है। Thank you so much, नमस्ते।